कापी कलम च्यात्ने भनेको त हाम्राले हो, तिमीहरूकाले त सारङ्गी रेट्ने त हो नि।
अन्तत फाइनली नेपाली फिल्म पूर्णबहादुरको सारङ्गी रिलिज भएको छ र मैले यस मुभीलाई फर्स्ट डे अनि फर्स्ट सो हेरेर पनि आइसकेँ। मुभी कस्तो छ त, आउनुस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ, कृपया भिडियोलाई अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। हामीले यस मुभीलाई हेर्नको लागि हलभित्र छिरिसकेपछि लगभग 3 घन्टाको समय दिनुपर्ने हुन्छ। मुभीमा प्रकाश सपुत, विजय बराल, मुकुन्द भुसाल, बुद्धि तामाङ र अञ्जना बराइली जस्ता कलाकारहरूको मुख्य भूमिका रहेको छ भने यस मुभीलाई डिरेक्सन गरेका छन् सरोज पौडेलले। मुभीको टिजर अनि ट्रेलर हेर्दाखेरि मुभी निकै उत्कृष्ट बनेको छ जस्तो लागेको थियो र मैले त्यति बेला नै शङ्का गरिसकेको थिएँ यो मुभीले पक्कै पनि हलमा दर्शकहरूलाई रुवाउनेछ भनेर। र आज फाइनली यो मुभी हेर्दै गर्दाखेरि मेरो गेस सही साबित पनि भएको छ। यो मुभी हेरिरहँदाखेरि हलमा नरुने दर्शकहरू सायदै थिएनन् होला। अझ म त तपाईँहरूलाई के भन्छु भने यदि तपाईँहरू यो मुभी हेर्न चाहनुहुन्छ भने पक्कै पनि आँसु पुस्नको लागि एउटा रुमाल चाहिँ लिएर जानुहोला। मुभीले अलिअलि मात्र रुवाउँदैन, मुभीले एकदमै धेरै रुवाउँछ। हाफ टाइम भन्दा अगाडिको समयमा त्यति धेरै रुवाउँदैन, हामीलाई इमोसनल मात्र गराउँछ। तर हाफ टाइम पछाडिको समयमा मुभीको स्टोरी अनि सस्पेन्स अनि बीजीएम यस्तो माइन्ड ब्लोइङ छ, गुजबम्स निक्लिनु भनेको त एउटा नर्मल कुरा भयो। तपाईँहरूलाई डाको छोडेर रुन मन लाग्ने बनाउँछ यस फिल्मको स्टोरी र विजय बराल र प्रकाश सपुतको एक्टिङले। साथै मुभीमा भएको बीजीएम मुभीको स्टोरी र कलाकारहरूको एक्टिङलाई भरपूर न्याय गरेको छ। एक शब्दमा भन्ने हो भने सुनमा सुगन्ध भन्दा फरक पर्दैन। हामीले यस मुभीमा विजय बरालको एक्टिङ लेभललाई छर्लङ्ग देख्न पाउँछौँ। उनी कुन लेभलको एक्टर हुन् भन्ने कुरा यस मुभीमा देखिएको छ। उनी हामीसँगै बसेर मुभी हेरिरहँदाखेरि दर्शकहरू मात्र रोइरहेका थिएनन्, उनी स्वयं पनि रोइरहेका थिए। पर्दामा पनि उनी नै रुने अनि सिटमा बसेर पनि उनी नै रुने। आफूले आफैलाई रुवाउन सक्ने भनेपछि कुन लेभलको एक्टर होला नि त। प्रकाश सपुत, मुकुन्द भुसाल र विजय बरालको एक्टिङले यस मुभीको प्राण भरिदिने काम गरेको छ। यस मुभीको म्युजिक डिरेक्टर रहेका छन् प्रशान्त शिवाकोटी, जसले एकदमै राम्रो काम गरेका छन्। मुभीको सिनेमाटोग्राफी पनि उत्कृष्ट छ। यो मुभी हेरिसकेपछि हर कोही दर्शकहरू यस मुभीको बारेमा तारिफै मात्र गरेर निस्किन्छन्। मुभीको स्टोरी पनि एकदमै गजबको छ। मुभीको स्टोरी एउटा बाउ छोराको कहानी हो। एउटा बाउले आफ्नो छोरालाई ठुलो मान्छे बनाउनको लागि कुन हदसम्म त्याग गर्न सक्छ भन्ने कुरा यस चलचित्रमा देखाइएको छ। एउटा असल बाउको कहानीलाई देखाइएको छ। साथै त्यति मात्र होइन, एउटा सारङ्गी बजाउनेको जीवनलाई पनि छर्लङ्ग देखाएको छ। एउटा सारङ्गी बजाउनेको जीवन कस्तो हुन्छ अनि सारङ्गी बजाएर हिँड्ने गाइनेलाई समाजले कसरी हेर्छ भन्ने कुरालाई पनि देखाइएको छ। बाबु र छोराबीचको इमोसनलाई यसरी देखाइएको छ जुन दृश्य पर्दामा देखिसकेपछि सायद नरुने कुनै दर्शक थिएनन् होला। हो, त्यही भएर भनेको यदि तपाईँहरू यो मुभी हेर्न जाने सोचमा हुनुहुन्छ भने पक्कै पनि एउटा रुमाल लिएर जानुहोला, तपाईँको आँसु पुस्नको लागि काम लाग्नेछ। तपाईँहरू फिल्म हेरेर मात्र रुनुहुने छैन, फिल्म हेर्दै गर्दाखेरि तपाईँहरूले आफ्नो बाउलाई पनि सम्झिनुहुनेछ। फिल्म हेर्दै गर्दाखेरि तपाईँहरूले आफ्नै बाउलाई पनि इमेजिनेसन गरेर रुन सक्नुहुनेछ। के थाहा कतै तपाईँहरूलाई पनि आफ्नो बाउले त्यस्तै त्याग गरेर आज तपाईँहरू यो ठाउँमा त पुग्नु भएको छैन। हो, चलचित्रले यस्तो कथालाई देखाएको छ। यत्तिकै राम्रो चलचित्र बनाएर पनि फिल्मको रिलिज डेट भने गलत चुने जस्तो लागेको छ मलाई। किनभने दसैँ र तिहार भनेको नेपालीहरूको महान चाड हो। दुःख सुख साट्ने परिवार र साथीभाइ भेटघाट गर्ने समय हो अनि त्यो समयमा प्राय सबैले मुभी हेरेर मनोरञ्जन लिने गर्दछन्। दसैँको समय पारेर आएको चलचित्र हेर्ने हो भने बेहुली फ्रम मेघौलीदेखि बाह्र गाउँ, छक्का पन्जा र ज्वाइँसाप सबै फुल इन्टरटेनमेन्टले भरिएको मुभीहरू थिए र दसैँको बेलामा आएका यी मुभीहरू सबै बक्स अफिसमा सफल पनि भए। त्यसै गरी अब तिहारको मौका छोपेर आएको चलचित्र पूर्णबहादुरको सारङ्गी, जुन चलचित्र एकदमै हार्ट टचिङ छ, एकदमै इमोसनल छ। यो चलचित्र हेरिसकेपछि त सबै रुनेछन्। अब यस्तो चलचित्र हेर्नको लागि दर्शकहरूमा कतिको इन्ट्रेस्ट छ भन्ने कुरामा फरक पर्छ। अब यसै पनि बक्स अफिस कब्जा गर्नको लागि फुल इन्टरटेनमेन्टवाला मुभीहरू बलिउड र साउथबाट आउँदैछ। कङ्गुवा, सिङ्गम र भुलभुलैया यस्तो इन्टरटेनमेन्टले भरिएको मुभीहरूको बीचमा पूर्णबहादुरको सारङ्गी कतिको टिक्ला त? यदि यो मुभी अबको 1-2 हप्तापछि आएको थियो भने पक्कै पनि राम्रो प्रदर्शन गर्थ्यो होला। यति राम्रो मुभी बनेर पनि यो मुभी कहीँ न कहीँ चेपुवामा पर्ला जस्तो लागिरहेको छ। किनभने दर्शकले चाडबाडको बेलामा इन्टरटेनमेन्टवाला मुभी नै हेर्न चाहन्छन्। तर पूर्णबहादुरको सारङ्गी यस्तो मुभी हो, मुभी हेरिरहँदा एकदमै मजा आउँछ। मजा मात्र होइन, यो मुभीले तपाईँहरूलाई केही न केही चाहिँ अवश्य सिकाउँछ। अब के सिकाउँछ, कस्तो सिकाउँछ अनि मुभी हेरिसकेपछि तपाईँहरूले कुन रूपमा लिनुहुन्छ अनि कसरी लिनुहुन्छ भन्ने कुरा तपाईँहरूमा भर पर्छ। मुभीले लास्टमा केही न केहीको सङ्केत भने दिएको छ। यदि तपाईँहरूले मुभी हेर्नु भएको छ भने मुभीले लास्टमा के सङ्केत दिएको छ त्यो पनि हामीलाई कमेन्ट बक्समा बताउन नभुल्नुहोला। हाम्रो रिभ्यू नेपालको तर्फबाट यस मुभीलाई रेटिङ दिनुपर्दा 5मा 4 स्टार रेटिङ दिन चाहन्छु। यदि तपाईँहरू पनि यो मुभी हेरेर आइसक्नुभयो भने तपाईँहरूलाई मुभी कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।
के सबै के चाहिँ छ र?